सुनकोशी नदी बालुवा बगरमा।
भन्दा धेरै लोकल मान्छेहरूले पनि सपोर्ट गरेको छ, 4 5 को 6 को। र
मेयर हर्कराज साम्पाङज्यूको अभियान भएको छ, मेयरको कुर्सीमा बसेर गराउनु भएको श्रमदान अनि धरान उपमहानगरपालिकाको मातहतमा
जनताको त मौलिक अधिकार हो भन्ने सोच्ने कुरा त्यो जायज छ होइन।
त्यो सपना।
ठाउँको लागि श्रमदान गर्नु आउँदा, यो समाज सेवा गर्नु आउँदा हामीलाई राजनीतिक नजरले हेरिदिँदा चाहिँ मलाई दुःख लाग्छ क्या।
है।
यतिखेर चाहिँ हाम्रो अध्यक्षज्यू
उहाँ त अब मन्त्री नै भएर अब गइहाल्नु छ डेफिनेटली अवश्य उहाँको ठाउँमा चाहिँ उहाँलाई भनेर चाहिँ भन्न चाहन्छु है।
ए
ल thank you.
ए भनेपछि मेयर हर्क साम्पाङ सांसदमा जानुभयो भने
हजुर, उहाँको ठाउँमा उहाँलाई भनेर चाहिँ
मेयरको रूपमा चाहिँ उहाँ। ओहो
किनभने अब लाखौँको नजरमा पर्नु भएको छ उहाँ, त्यसैले गर्दाखेरि भने
हजुर।
फेरि भोटमा लाख पनि चाहिएन होइन,
एकदमै उहाँ
ल अध्यक्षज्यू के छ अब तपाईँ त नेक्स्ट हर्क साम्पाङ भन्ने कुरो गर्नु उहाँले।
20-25 हजारले पुगिहाल्यो। उहाँ जतिको खट्न त सकिन्छ र, उहाँ हप्तैभरि खट्नुहुन्छ, हामी हप्तामा एक दिन, उहाँ दिनको फेरि 12 घन्टा, अब हामी 2 घन्टा 3 घन्टा खटेर भागिहाल्ने सिटी बजाएर, अनि कहाँ सकिने।
हजुर हजुर हजुर।
अनि जनताहरूलाई यस्तो नसा परेको छ कि शनिबारको श्रम भएन भने बिरामी हुन्छ, अनि त्यो बिरामी हुने गरी जनतालाई राख्यो भने त विरोध गर्न थालिहाल्छन्, समस्या छ, खट्न गाह्रो छ नि, धेरै ठुलो चुनौती छ।
भनेपछि तपाईँ मेयर हुँदा यसरी खट्न सक्न सक्छ?
म मात्रै होइन, जो कोही पनि मेयर भएर आयो भने समस्या छ।
अब तपाईँ मेयर हुने कि नहुने त अब त्यसो भने?
अब जनताले बनाइरहनु भएको छ, म त अहिले यसो भन्न सक्दिनँ। जनताको त मौलिक अधिकार हो भन्ने सोच्ने कुरा त्यो जायज छ होइन।
त्यो सपना चाहिँ छ नि फेरि,
सपना छैन हजुर, सपना छैन, सपना देखेको छुइनँ हजुर।
सपना नदेख्ने, तर जनताले कर गर्ने भने त पक्कै तपाईँ जाने।
अब जनताले त्यहाँ पुर्याउने भनेर उचालेर लान्छन् भने अब त्यो आफ्नो ठाउँमा छ, तर पनि धरानको राजनीतिक परिवेश भनेको चाहिँ भेलटारको हावापानी मौसम जस्तो छ। अहिले माथि 200मा पुग्छ, अहिले 0मा आउँछ। अनि त्यसो हुनाले अहिले नै हामी 2 साल 20-21 महिनाको आकलन गरेर बोल्न भन्न पनि सकिँदैन। जो कोहीले, मैले मात्रै नभएर राजनीतिक विश्लेषकहरूले कसैले पनि त्यो भन्न सक्दैन, त्यो खालको अवस्था छ हजुर।
तर तपाईँ मेयर हुनुभयो भने यो अभियानले निरन्तरता त पाउँछ नि।
निरन्तरता गर्नुपर्छ होला, तर यतिको हाँक्न सकिँदैन होला हजुर। अब कहाँ सक्नु, बिरामी भइहालिन्छ। यहाँ मेयर साहब त खोइ 3 वर्षमा बिरामी भएको थाहा छैन, अनि बिरामी हुनुहुन्न, अनि हामी त बिरामी भएर सुत्यो भने ल आज त मेरो बिरामी हुनुभएको छ अरे, शनिबार बन्द भनिदियो भने त सकिएन नि। ए धेरै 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 होइन, जो कोही पनि आउने 84को मेयर साहबै हुनु भने त कन्टिन्यू क्रमशः कुनै समस्या छैन।
भनेपछि एकदमै कठिन चुनौती हो है।
तर उहाँ चाहिँ माथिल्लो तहमा गएर तलबाट कुनै पनि पक्षबाट मेयर आएर गऱ्यो भने त यो हाइट मेन्टेन गरेर लानलाई धेरै चुनौती छ
अब जो कोही जुनै पार्टीबाट होस् चाहे स्वतन्त्र होस्, धरानको मेयर होइन हुन गाह्रो छ।
हजुर। हो, गाह्रो छ, गाह्रो छ नि यो मेन्टेन गर्न। जुन हाई स्पिड लिएको छ अहिले यो श्रमले धरानमा, त्यो स्पिडलाई क्याच गर्न निकै गाह्रो पर्छ हजुर।
हुन्छ अध्यक्ष,
हस्, धन्यवाद हजुर। ल
म अब घर
पनि श्रमदानमा यी सेल्फी खिच्ने यत्तिकै छन्, सेल्फी हुँदैछ यहीँ।
सेल्फी हुँदैछ हाम्रो 4 नम्बरको अध्यक्षज्यूसँग यहाँनिर।
रुगा खोकी लागेर बिरामी भइएको छ।
अन्त बिचरा ल हजुरलाई स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु हजुरको।
ल हस् हजुर, ल
अब एकदमै यहाँनिर हुँदैछ, यहाँनिर हाम्रो मेयर पनि अध्यक्ष यहाँनिर आज श्रमदान आउनु भएको छ।
हुन्छ हजुर, ल हुन्छ।
भनौँ न अब यो गुम्बा र यो बस्ती जोगाउनको लागि यहाँनिर श्रमदान
5 विशेष गरी गुम्बा अनि 5 र 6 को जनता बस्ती खेतीयोग्य जमिनहरू जोगाउनको लागि यहाँ सबैजना लागेका छन्। अब मेयर साहबलाई अस्ति माथि पुजारी कुलो अथवा कुलो शमशान गर्न आउने बेलामा गुम्बाका प्रतिनिधि साथीहरूले त्यो खालको समस्या छ भनिसकेपछि मेयर साहबको ध्यान आकर्षण भएर आज यहाँ यो श्रमको आह्वान गर्नुभयो। यो श्रममा सायद अस्तिको भन्दा अझै बृहत हो यो, धेरै छ, किनभने 4 ठाउँ 5 ठाउँमा यो ग्रुप चलिरहेछ नि त। त्यसले गर्दाखेरि मलाई अस्तिको भन्दा बढेको लाग्यो र अस्तिको भन्दा धेरै लोकल मान्छेहरूले पनि सपोर्ट गरेको छ। 4 5 को 6 को र यहाँको 4 5 कै जनप्रतिनिधि पनि मैले देखेँ होइन, 6 को पनि देखेँ मैले, अध्यक्षज्यू आफै ढुङ्गा बोकिरहनु भएको थियो। यसो हेर्दाखेरि अब सबैजनालाई श्रम गर्नुपर्छ, श्रमको अर्को विकल्प छैन भन्ने चाहिँ मनमा लागेको छ, सबैजना उत्रेका छन् होइन। त्यसो हुनाले यो श्रम नै गर्नुपर्छ भन्ने छ।
भनेपछि यहाँनिर 4 र 5 को सरी 5 को 6 को अध्यक्षज्यू पनि आउनु भएको छ।
मैले 5 को अध्यक्ष देखिनँ, 6 को अध्यक्षज्यूलाई देखेँ, 5 को वडा सदस्यलाई भेटेँ मैले अघि, तर म आज अलि ढिलो आएँ, बिहान आउनु भएको थियो होला उहाँहरू। हजुर,
आफ्नो वडामा विकास भइरहँदाखेरि, काम भइरहँदाखेरि मात्रै अध्यक्षज्यूहरू निस्किने हो कि अरू ठाउँमा पनि जाँदा?
अब जाँदै हुनुहुन्छ होला उहाँहरू, जानुहुन्छ होला।
मलाई लाग्छ जाँदै हुनुहुन्छ।
यो चाहिँ एउटा बाढी पुलमुनि रहेको छ, यसलाई खोला उत्खनन गर्नु हुँदैन भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ, लाउनु भएको छैन। के छ त यो खोला उत्खनन?
अब यो यस्तो हुन्छ, नियम विधि पुऱ्याएर यो उत्खनन गरेन भने बस्तीभित्र छिर्छ, पुल बगाउँछ, बस्ती छिर्छ, खेतीयोग्य जमिनहरू लान्छ। त्यसो हुनाले नगरपालिकाले एउटा पोलिसी बनाएर यसको कति मापदण्ड छोडेर यसको चाहिँ गिटी ढुङ्गा बालुवा निकाल्ने भन्ने कुरामा पोलिसी बनाएर जानुपर्छ क्या।
अध्यक्षज्यू, यो चाहिँ हाम्रो सम्पत्ति हो त, सम्पत्ति हो त, पैसै पैसा।
हजुर, यो सम्पत्ति हो नि, पैसै पैसा हो, यो पैसै पैसा हो। हामी जहाँबाट चाहिँ खदम खोलाबाट ल्याउँछौँ ढुङ्गा गिटी बालुवा, खदम खोलाबाट ल्याउँछौँ। टिप्परको भाडा झन्डै 2000देखि 1500 2500सम्मको भाडा तिरेर ल्याउँछौँ होइन। तर यो सम्पत्तिलाई परिचालन गरियो भने त्यो भाडा कम हुन्छ, उपभोक्ताले जनताले कममा पैसा पाउँछ क्या। त्यसो हुनाले यसलाई चाहिँ हामीले सही सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यही त अब जनप्रतिनिधिको हिसाबले होइन, यो खोलाहरूको भनौँ न यो निसगिटीहरू ढुङ्गाहरू चाहिँ उठाएर अब राखेर केही सङ्कलन गरेर ठेकापट्टा लाउने कामहरू
होइन, ठेकापट्टा नगरे पनि नगरपालिकाको मातहतमा राखेर कुनै कर्मचारी अथवा कुनै उसलाई दिएर गरेर यसलाई चाहिँ जम्मा गरेर जति पनि धरानको 20वटा वार्डमा चाहिने ढुङ्गा गिटी बालुवा चाहिँ यहीँबाट खपत गरियो भने हाम्रो आर्थिक आम्दानी पनि बढ्छ, हाम्रो के अरे जमिन योग्य खेतीयोग्य जमिन पनि बच्छ, बस्ती पनि बच्छ, गुम्बा बच्छ, पुल संरक्षण बन्छ, चार चारवटा कुरा हुन्छ र त्यो हामी यसमा आर्थिक आय पनि गर्न सक्छौँ क्या हामीले। त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यो 3 साल भयो रोकिएको, 3 सालमा यति उकासिसक्यो। अब यो 3 साल अझै रोकियो भने हाम्रो यो पुल छुन्छ। यो पुल छुनु भनेको चाहिँ बस्तीमा पुरै बग्नु हो नि त। त्यो हुनाले यो चाहिँ बुझ्नुपर्छ भन्ने कुरा हो।
भनेपछि हाम्रो खोलाहरूमा रहेको यो खोलाहरू चाहिँ उत्खनन नगरिकन नगरले केही राखेर जम्मा गरेर चाहिँ विकासमा
होइन, राख्ने भन्दा पनि नगरले चाहिँ पूर्ण रूपले जसरी अहिले गजिया र खदम खोलाबाट किनेर ल्याइरहेको छ नि, बालुवा 12,000 पर्छ, गिटी 13,000 पर्छ, ढुङ्गा 14,000 पर्छ नि त। त्यो भाडा कटाएर आउने पैसा चाहिँ तिराउने, तर त्यो पैसा जम्मा गर्ने नगरपालिकामा। त्यसले हामी बजेट बनाउन सक्छौँ, विकास गर्न सक्छौँ। जस्तो यो जाली कस्ने कुरादेखि लिएर कलभर्ट बनाउने कुरादेखि लिएर तटबन्धन गर्ने कुरादेखि लिएर सबैमा त्यो पैसा संरक्षण आउँछ क्या।
विभिन्न वडामा काम भइरहेछ, श्रमदान भइरहेछ होइन, र तपाईँको वडामा चाहिँ त्यस्तो समस्याहरू केही छैन के?
अब छ समस्या त अब अहिले यस्तो गरिहाल्ने खालको छैन, अब रोकिएको छैन, नदीमाथि आएको छैन। अब तानतुन गरेर जालीहरू लाउने कुराहरू छ। अब खारखोलामा त्यो सानोतिनो पैसाले काम पनि गर्न सकिन्न। अब खारखोला एउटा विशाल ऊ छ, अब त्यो अहिले पछिल्लो चरणको बाढीले लगेको पहिरोले त्यो बाटै बन्दैन भन्ने कुरा भइरहेछ। अब त्यस्तो कुराहरू छ। यस्तो यो त्यो सामान्य दुई चारवटा जाली कस्दा हुने नै होइन, त्यहाँ 1000-1500वटा जाली कस्दा पनि त्यो बाटो ननिक्ने खालको अवस्था छ। त्यसो हुनाले यो अब यस्तै छ। अब मेयर साहबले ध्यान दिनुहुन्छ भन्ने लाग्छ।
अध्यक्षज्यू, तपाईँ बिरामी पनि हुनुहुन्छ
म एकदम बिरामी छु आज।
ल, शीघ्र स्वास्थ्य लाभको कामना।
धन्यवाद। हस् हस् हजुर।
धेरै धेरै धन्यवाद, thank you. ल, यसरी चाहिँ काम भइरहेको छ दर्शक महानुभावहरू, धमाधम यसरी ग्याबिन जालीहरू भरिने काम पनि भइरहेछ भने हाम्रो धरान 4 को वडा अध्यक्ष, धरान 6 का वडा अध्यक्ष मैले देखिरहेको छु यहाँनिर उहाँहरू काम गरिरहनु भएको छ। यसरी गरेर नै जनप्रतिनिधिहरू काम गर्नुपर्छ भन्ने एउटा उहाँहरूले उदाहरण दिनुभएको छ भने माथि पुलबाट पनि यसरी तात लागेर हेरिरहनु भएको छ उहाँहरूले, यहाँनिर मुनि काम भइरहेको माथि हेरिरहनु भएको छ भने हाम्रो दाजुहरू पनि आइरहनु भएको छ। सबैजना चाहिँ यहाँनिर जुट्नु भएको छ धरानेवासी र यहाँनिर वार्ड नम्बर 5 र 6 को स्थानीय बासिन्दाहरू पनि थुप्रै थुप्रै मैले देखिरहेको छु। ल, यसरी चाहिँ यहाँनिर टोल विकास संस्था खैरेनी टोल विकास संस्थाबाट पनि आइरहनु भएको छ भने यसरी चाहिँ निरन्तर हाम्रो काम भइरहेछ। हाम्रो कुलदीप दाजु चाहिँ भेरेटारदेखि पनि आइरहनु भएको छ। दाजु नमस्कार, भनेपछि तपाईँ भेरेटारबाट आउनुभयो श्रमदान गर्नको लागि?
धेरै टाढादेखि श्रमदान।
हो, सहयोगहरू थुप्रै जुटाउनुहुन्छ। के छ यो श्रमदानको फाइदा के के छ?
श्रमदानको फाइदा धेरै धेरै छ नि, यसको यो अनगिन्ती फाइदाहरू के अब यसलाई कसरी अब वर्णन गर्ने भन्दाखेरि यो चाहिँ एउटा देश जसले चाहिँ देशप्रति माया छ हैन, र जसमा चाहिँ सद्भावना छ, ऊ मान्छेहरू श्रमदान आइराख्नु भएको छ। एउटा स्ट्याटस मात्र लेख्नुपर्छ मेयर साहबले होइन, यति धेरै अहिले 4-5 हजार होला आजको श्रमदाता।
तर पनि यस्तो काम गरिरहँदाखेरि पनि बाधा अवरोधहरू आइरहन्छ नि त।
बाधा अवरोध त आउनुपर्छ नि, सबै मान्छे एकै खालको भइँदैन, कोही मान्छे होचो भइन्छ, कोही अग्लो भइन्छ, कोही बुद्धिजीवी भइन्छ, कोही आँधो भइन्छ, कोही बलियो भइन्छ, कोही रोगी भइन्छ होइन। अनि यो विरोध गर्ने अनि यो विरोध गर्ने उनीहरूको एउटा संस्कारै हो के। यो संस्कारले गर्दाखेरि उनीहरूले विरोध गर्नै पर्छ। देखेको छ राम्रो छ भनेर, जानेको छ गर्दैछ भनेर, होइन, विकास हुँदैछ भनेर, र पनि विरोध गर्नै पर्छ। बरु उहाँहरूले चाहिँ जसले विरोध गर्नुहुन्छ नि, यो विरोधीहरूले चाहिँ सात पुस्ता पुग्ने गाली चाहिँ खाएकै छ। र यो सक्छ भनेदेखि जान्दछ भने विरोध नगर्नु, होइन, सबैलाई अनुरोध गर्छु के विरोध नगर्नु। हामी श्रमदाता हो, अरू केही पनि होइन, सिर्फ एउटा श्रमदाता हो। यहाँ अहिले 80-85 वर्षको आमाहरू पनि आउनुभएको छ, श्रमदान गरिराख्नु भएको छ, बुवाहरू आउनुभएको छ, बाबाहरू आउनुभएको छ। तर पुलमाथि बसेर रमित हेर्नेहरूको पनि कमी छैन नि, हो कि होइन लु भन्नु त। र यसले गर्दाखेरि यिनीहरूको यो नराम्रो संस्कारमा लाग्नेहरू चाहिँ यो पुलमाथि बसेर रमित हेरिराखेको छ, होइन। तर 80-85 वर्षको आमा बाउलाई के को अब जिन्दगी भरे हो कि भोलि हो कि होइन। तर यो देशभक्तिको कारणले, देशको माया भएको कारणले गर्दा उहाँहरूले काम गरिराख्नु भएको छ। हजुर,
मेयर हर्क साम्पाङज्यू चाहिँ कस्तो व्यक्ति लाग्छ?
मेरो हर्क साम्पाङ भनेको एउटा ब्रान्ड हो के। अब मेरो हर्क साम्पाङ एक व्यक्ति रहनु भएन, अब एउटा ब्रान्ड भएर निक्लियो के। र त्यसले गर्दाखेरि सबै म्युजिक पनि बजेको छ, जेसिबी चलेको छ, होइन, सबै नाची पनि राख्नु भएको छ, कोही कोही हामी ढुङ्गा पनि बोकिराखेको छौँ, कोही म अहिलेको लागि म बोलिराखेको छु, होइन। यहाँ अहिले हेर्नुहोस् 4-5 हजार मान्छे होला, एउटा स्ट्याटसले यति धेरै मान्छे यहाँ जम्मा हुनुहुन्छ र त्यो हो है।
धन्यवाद, तपाईँ सहयोगहरू पनि दिइरहनुहुन्छ, सहयोगहरू पनि गरिरहनुहुन्छ होइन?
हजुर, हस् हस् ल हस्।
Thank you, धन्यवाद। हेरिरहनु सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी एक जुनी हो के, अर्को जुनी हामी लिँदैनौँ। आफ्नो लागि त हामीले जति गरिन्छ नि, एउटा मकै पोलेर जीविकोपार्जन, मकै पोल्ने मान्छेले पनि जीविकोपार्जन गरेको हुन्छ, हो कि लु भन्नुहोस्। तर देशप्रतिको माया हुनुपर्छ र समाजमा अटाउन सक्ने, भिज्न सक्ने खालको एउटा वातावरणमा आफू पनि जानुपर्छ के। र त्यो भन्न चाहन्छु। र दर्शक श्रोताहरूलाई सबैलाई तपाईँहरू यहाँ आउनुहुने श्रमदाताहरूलाई हेरेर, हामीलाई हेरेर तपाईँहरू देश विदेशदेखि कुन देश कहाँदेखि त्यत्रो त्यत्रो आर्थिक सहयोग गर्नुहुन्छ, त्यसको लागि मुरी मुरी धन्यवाद है। र त्यो यो भन्न चाहन्छु है। र सबै अहिले पनि तपाईँहरूले दिनुभएको सहयोगले गर्दाखेरि नै हामी यहाँ श्रमदान गर्नु जुटिराखेको छौँ। तपाईँहरूको आर्थिक सहयोग नभएको भएदेखि सायद यति धेरै हामी के अरे जुट्न पनि सक्दैनथ्यौँ होला। र यही भन्न चाहन्छु। हवस् त।
सोच चाहिँ नाम त प्रमिसन राई भाइलाई धेरै धेरै धन्यवाद, जसले धरानकै छोरा हो, धरान बाहिर रहेर पनि धरानको लागि चाहिँ आफ्नो घर परिवार जानै पर्छ भनेर पठाउनु भएको छ। भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मनुशील बहिनी पनि सचेत धराने समूहको सदस्य हो र बहिनी पनि एकदम उत्साहित रूपले हरेक शनिबार यहाँ आउनुहुन्छ। बहिनीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ यो श्रमदान चाहिँ धरानको लागि गरेको, धरानको विकासको लागि गरेको भन्ने चाहिँ हाम्रो सोचाइ हो। हामीले एउटा राम्रो गर्ने मान्छे जसले यो ठाउँको नेतृत्व गरेर आरामको जीवन बिताउन सक्नुहुन्थ्यो, तर पनि होइन, यो हाम्रो देश हो भनेर आज शनिबारको दिन पनि, हरेक शनिबार छुट्टीको दिन पनि यो ठाउँको लागि भनेर मरिमेटेर काम गर्नुहुने हाम्रा धरानका मेयर श्री हर्कराज साम्पाङज्यूलाई को यो अभियान कहिले नमरोस्, यो विचार कहिले नमरोस् भनेर हामी यत्तिका मान्छेहरू यहाँ भेला भएको क्या। तर हामीलाई यहाँनिर राजनीतिमा जोड दिन्छन् क्या मान्छेहरूले, त्यो दुःखद कुरा हो। हामी हाम्रो देश, हाम्रो ठाउँको लागि श्रमदान गर्नु आउँदा, यो समाज सेवा गर्नु आउँदा हामीलाई राजनीतिक नजरले हेरिदिँदा चाहिँ मलाई दुःख लाग्छ क्या। किनभने एउटा राम्रो गर्ने मान्छेलाई त जसले पनि साथ दिनुपर्छ भन्ने त त्यो सोच चाहिँ मान्छेमा हुनुपर्ने हो नि त, होइन? किनभने यो श्रमदानले चाहिँ कसको घर, यो श्रमदानले चाहिँ कसको घरलाई अप्ठ्यारो परेको छ, यो श्रमदानबाट चाहिँ कुन व्यक्तिलाई नराम्रो भएको छ, अनि यो सिङ्गो समाज, सिङ्गो राष्ट्र नै राम्रो हुने श्रमदानमा जोडिएर राख्दाखेरि सबैलाई त्यो राजनीतिक हिसाबले पूर्वाग्रही हिसाबले सोच्ने मान्छेहरू चाहिँ यो देशका के भन्नु एकदमै दिमाग नभएका, आँखा नभएका, मन नभएको मान्छे हो कि जस्तो पनि लाग्छ घरिघरि क्या मलाई।
अलिकति कस्तो छ भने यो श्रमदानमा अलिक प्रक्रियागत ढङ्गले भएको भए हुन्थ्यो भन्ने पनि छैन।
ल अब एउटा क्वेसन, प्रक्रिया भनेको चाहिँ कस्तो? एउटा इन्जिनियर आउनुहुन्छ होइन, सुन्नु, अब यसलाई प्रक्रिया भन्ने कि नभन्ने? इन्जिनियर आउनुहुन्छ, यो ठाउँमा जाली लाउने भन्नुहुन्छ, यो पाराले लाउने भन्नुहुन्छ। हामी श्रमदाता, अनि त्यो एक्सपर्ट मान्छे त्यो जाली वरिपरि हुन्छ। हामी श्रमदाता त त्यो ढुङ्गा बोकेर त्यो जालीभित्र हालिदिने काम गर्छौँ नि त। अनि त्यो चाहिँ एक्सपर्ट तरिकाले गरेको भएन र ठेक्कापट्टा कागजमा लाल छाप यसरी ड्याममा हानेर ठेक्का निकालेर राखेको काम मात्रै एक्सपर्टले गरेको भन्नु मिल्छ र? हामीले त यहाँ श्रमदाता त हामीले त यहाँ मजदुरको काम, लेबरको काम गरिरहेको छौँ नि त। हामीले यहाँ इन्जिनियरको काम गरेको छैनौँ त। इन्जिनियरको काम त यहाँ इन्जिनियरले गर्नु भएको छ नि त।
जस्तो उपमहानगरपालिका मातहतमा ल्याएर यसलाई श्रमदान सबैलाई जोडेर, जस्तो अध्यक्षदेखि लिएर सबैलाई जोडेर गरे अझै राम्रो हुन्थ्यो भन्ने कुरो क्या।
अनि अहिले यो श्रमदान धरानको नगरपिता, धरानका मेयर हर्कराज साम्पाङज्यूको अभियान भएको छ, मेयरको कुर्सीमा बसेर गराउनु भएको श्रमदान अनि धरान उपमहानगरपालिकाको मातहतमा आएन र? यो हर्कराज साम्पाङ व्यक्तिले गरेको श्रमदान हो र?
जस्तो त अहिले पछिल्लो समयमा कस्ता खालका टिक्का टिप्पणीहरू पनि आएका छन् भने जस्तो हर्क साम्पाङको पछाडि लाग्ने पत्रकारदेखि लिएर श्रमदाताहरू सबै हर्क साम्पाङको स्वयंसेवक हो भन्ने खालको कुरा गर्नुहुन्छ। के यो नाम दिनुपर्छ र?
होइन? यो चाहिँ उहाँहरू आफू जे हो नि, उहाँहरू यो भन्नेहरू आफू जे हो अरूलाई त्यो सोच्नुहुन्छ क्या। स्वतन्त्र पत्रकारितालाई पनि उहाँले तपाईँले अब यो राम्रो छ भनेर तपाईँले हर्कराज साम्पाङज्यूको श्रम अभियान को यो हाल्नुभयो, कुनै पनि कतैको पनि सोच नराखी यो ठाउँको लागि पत्रकारिता धर्म निभाएर हाल्नुभयो भने के भन्छ भने उनीहरूले तपाईँ चाहिँ त्यो पार्टीको तिनीहरूको पत्रकार हो भन्छ क्या। त्यो चाहिँ आफू जस्तो छ अरूलाई त्यस्तै देख्ने हो क्या। म चोर भएपछि म सबैलाई चोर देख्छु, म सज्जन भयो भने म सबैलाई सज्जन देख्छु। त्यो चाहिँ उहाँहरूले एकदम पूर्वाग्रही सोचले परिचालित मान्छेहरूले बोल्ने शब्दहरू हुन्। त्यो शब्द बोल्नेहरू चाहिँ सबै परिचालित हुन् क्या, नभए सत्य तथ्य नदेख्ने पत्रकार हुन्छ र भाइ? मेरो प्रश्न क्या उहाँहरूलाई। त्यही भएर यो अभियान चाहिँ धरानको लागि विशुद्ध सामाजिक अभियान हो। यहाँ कुनै राजनीति भएको छैन। यहाँ राजनीति गर्न जान्ने राजनीतिक धुरन्धर विद्वानहरू पनि यहाँ कोही हुनुहुन्न। सिर्फ हामी यहाँ ढुङ्गा बोक्नु जान्ने, यो देश बनाउनु पर्छ, यो ठाउँ बनाउनु पर्छ र मानव जीवनको लागि मानव भएर हामीले सकेको काम गर्नुपर्छ भन्ने चाहिँ अभियानको लागि यो विचार बचाउनुको लागि चाहिँ हामी लागेका मान्छेहरू हौँ।
पछिल्लो समयमा हिजो अस्ति भर्खरै मात्रै मैले त्यसको एउटा फोटो भिडियो देखेको थिएँ। त्यो चाहिँ त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि अहिले यो जति पनि कोकाको खानेपानीदेखि लिएर अहिले भइरहेको श्रमदानहरू, श्रमदानमा आएका कुराहरू जति पनि बजेटहरू पैसाहरू छ श्रमदातालाई भनेर पठाउनु भएको, यहाँको विकासको लागि डोनरहरूले पठाउनु भएको पैसाको आय व्यय एकदमै माननीय ज्यूले चाहिँ पूर्व मेयर पनि हुनुहुन्छ, उहाँले खोज्दै हुनुहुन्थ्यो, उहाँको नाम लिन चाहेन, उहाँले त्यसको आय व्यय मागिरहनु भएको थियो कि यो उहाँ यो आय व्यय खोज्नु जरुरी छ?
यो यस्तो हो क्या। अब यो आयव्यय चाहिँ कस्तो भन्ने भन्छ, उहाँहरूले खोइ कसरी किन सोचेर बोल्नुभयो होइन। मैले पाइप किन्नु गएँ होइन, मैले पाइप किनेँ, मैले स्वयं पाइप किनेर ल्याएँ, पाइप लगेर मैले गएँ, मैले हालेँ, मैले त्यो पाइप त्यो अभियानमा दिएँ आएँ क्या। अब यसको आयव्यय कसलाई दिनु, कहाँ गएर दिनु? मैले सहयोग गर्नु नपाउने? यहाँ आउनुहुन्छ, भात खुवाउनुहुन्छ, आएर मान्छे व्यक्ति आउनुहुन्छ, यहाँ पैसा दिनुहुन्छ, श्रमदान गर्नुहुन्छ, भात खुवाउनुहुन्छ। अब त्यसको आयव्यय कसले दिने? मैले दान दिएको पैसाको आयव्यय कता मैले दिने? जनतालाई माग्नुहोस् न आयव्यय होइन। उहाँहरूले विदेशबाट पठाउनु भएको आयव्ययको रकम टिप्ने हिसाब त उहाँहरूले टिपिरहनु भएको छ, दैनिक वाचन गरिरहनु भएको छ र पठाउने मान्छे एकजनाले पनि हाम्रो पैसा मिसयुज भयो भनेर भन्नुभएको छ र?
त्यस्तो कल्पना
कसैले आएको छ त? कोही जसले यो श्रम अभियानमा श्रमदानमा श्रम अभियानमा जुन समाजसेवा गर्नुको लागि पैसा पठाउनु भयो, एकजना मान्छेले प्रमाणसहित मैले पैसा पठाएको मेरो पैसा मिसयुज भयो भनेर कसैले भन्नुभएको छ त? अनि दान गरेको पैसाको आय व्यय कस्तो हुन्छ हौ? होइन, मैले गरेको छु भाइ, हामी सचेत धराने समूहले गरेको छौँ होइन, एउटा ग्रुप भएर। मेरो आमाले पाइप किन्नु लाएर कोकामा दुई दुईपल्ट पाइप लिएर जाने, पहिलो र दोस्रोमा मै हो, मेरो घरबाट पनि छ। अब यो आय व्यय कसलाई दिनु, मैले कसलाई दिनुपर्ने भन्नुहोस्, म दिन्छु त्यो आय व्यय। मैले कतिवटा पाइप किनेँ, कसरी गएँ, कसरी लगेँ, कसरी बोकेँ, कति कति फिट माथि चढेँ, कति फिट तानेँ, सबै आय व्यय म दिन्छु। मैले बोकेको, मैले किनेको पाइपको त म दिन्छु, कसलाई दिनु पर्यो?
जस्तो उहाँहरूले हो दाइ, जस्तो उहाँहरूले आयव्यय खोज्नु जरुरी थिएन पनि, किनकि यो चाहिँ दाताले दिनुभएको कुरा हो, दान गरेकै पैसा हो, खोज्नु जरुरी थिएन।
कस्तो खाले कुरै चित्त नबुझ्ने कुरा हो क्या। दान गरेको पैसा हो नि त,
र पनि उहाँहरूले खोज्नुहुन्छ भने कि यो विरोधै गरे हो त?
त्यो त विरोध हो नि यो। अब केही मेयरलाई, मलाई धरान उपमहानगरपालिकाको मेयरलाई, हाम्रो धरानको मेयरज्यूलाई केहीमा उहाँहरूले सक्नु भएन कि, अनि यो व्यक्तिगत आएर दान गरेको पनि डाटाले, यो गरेको डाटाले, त्यो गरेको डाटाले भनेको चाहिँ उहाँहरू फ्रस्ट्रेसनको शिकार भएको जस्तो लाग्छ मलाई, अलिकति टेन्सन भएको धेर जस्तो लाग्छ क्या। अब राजनीतिमा कस्तो हुन्छ भने राजनीति गर्ने मान्छेहरूलाई एउटा राजनीति गर्ने मान्छे हिजो अस्ति आएको मान्छे आज उसको हाइट चुलिएर कहाँ पुगेको छ होइन, अनि उहाँहरू परापूर्वकालदेखि राजनीति गरेर आएको मान्छेहरू झन् तल जाँदै हुनुहुन्छ, अनि उहाँहरूलाई अत्तालिन डर भयो क्या, अब चाहिँ यसले सक्ने भयो, अब चाहिँ मास्ने भयो, अब चाहिँ ला खत्तम हुने भयो भन्ने हुन्छ नि मान्छे विचलन क्या, त्यस्तो भएको जस्तो लाग्छ। नभए त्यो आय व्यय चाहिँ प्रत्येक त्यो दान दिनेहरूलाई सोध्नु होला होइन, हामीले त दान दिएको, हामीले त आएर पाइप किनेर दिएको छु, कसैले आज अघि वाइवाई किनेर ल्याउनु भएको थियो होइन उहाँ, अब त्यसको आय व्यय कसलाई दिनु? अब त्यो वाइवाई यहाँ फुटायो खाँदैछ।
जस्तो चाहिँ अहिले पछिल्लो समयमा यहीँ पनि हुँदैछ, अहिले जाली लाउने कामहरू धमाधम भइरहेको छ। खोलाले खोलेको ठाउँमा त्यसलाई चाहिँ बाँध लगाउनको लागि, बचाउनको लागि यतिखेर ग्याबिन जालीहरू धमाधम हालिरहेको छ प्रत्येक खोला खोल्तीतिर, खरतिर। यो चाहिँ कस्तो खालको टिका टिप्पणी पनि आएको छन् भने यो चाहिँ मेयर साम्पाङले देखावटी गर्यो, अब 84को लागि चाहिँ यो देखावटी काम गरिरहेको छ भन्ने खालको टिप्पणी पनि आइरहेछ। यसलाई कसरी चाहिँ लिनुहुन्छ त?
यो चाहिँ के भने एकदमै उहाँहरू अब उयो भइसक्नु भयो क्या, यो खस्किसक्नु भयो। मेयर साम्पाङ धरानमा, धरान नगरपालिकाको कुर्सीमा बसेदेखि आजसम्म के को 84, आजसम्म बसेको दिनदेखि आजसम्म श्रमदानमा लागिरहनु भएको छ। धरानको यो खोला खोल्सी बचाउने, पानी जोड्ने हरेक अभियानमा लागिरहनु भएको छ होइन। उहाँले त अब उहाँको कर्मले नै साबित गरिसक्यो कि उहाँले 84मा भोट माग्नु यो गरिरहनु पर्छ जस्तो अब जनताले बुझिसक्यो क्या होइन। र यो चाहिँ धरान उपमहानगरपालिकाको कुर्सीमा बसेर धरान नगरपालिकाको थोरै बजेटबाट, यो जाली जति लाग्छ त्यो बजेटबाट सम्पूर्ण धरान नगरवासी र यहाँ धरानलाई माया गरेर आउनुहुने जनताले गरेको श्रमदानबाट धेरै कुराहरू बचेको छ नि त यो। अब यो आज लगाएको जाली, जुन जाली लाउँदैछ यही पुल बचाउनु हो, यही बस्ती बचाउनु हो। यसले नगरपालिकाको प्रमुखले कुर्सीमा बसेर गर्नुपर्ने आफ्नो दायित्व निभाउँदै गर्दा पनि उहाँलाई राजनीतिक स्टन्ट हो, चुनावको लागि हो, भोट माग्नुको लागि गरेको हो भन्छ भने चाहिँ उहाँहरूले आफू जस्तै सोच्नु भएको हो क्या त्यो। धरान नगरपालिकाको प्रमुख हर्कराज साम्पाङज्यू चाहिँ अलिक फरक मिजाजको हुनुहुन्छ, अलिक फरक सोचाइको हुनुहुन्छ, जसले चाहिँ यो कुर्सी चाहिँ मलाई नेतृत्व मात्रै गर्नु नदिएर सेवक भएर काम गर्नु दिएको हो र जनतासँगै बसेर मैले काम गर्नुपर्छ भनेर उहाँको त्यो सोचाइले गरेर आज मेयरज्यू जनतासँगै बसेर काम गरिरहनु भएको छ र त्यही भएर उहाँ धेरै माथि पुग्नु भएको छ क्या। उहाँको हाइट उहाँको कर्मले बनाएको हो क्या। त्यही भएर बोलीले मान्छेलाई बनाउने होइन, मान्छेको काम र मान्छेको विचारले मान्छेलाई बनाउने हो। त्यही भएर हजुरहरू पनि यस्ता सानो छोटो अलि आफूलाई लाज लाग्ने टिका टिप्पणीबाट पर गएर तपाईँहरू पनि यो श्रमदानमा जुटेर आउनु होला, किनभने जनताले खोजेको नेता चाहिँ यही जनताभित्र घुलमिलेर हिँड्ने नै खोजेको हुन्छ। त्यही भएर केही हुँदैन, ढिलो होस् चाँडो होस्, अन्तत यो ठाउँको लागि एकजुट भएर आउनु चाहिँ राम्रो हुन्छ। सम्पूर्ण नेताहरू आएर काम गर्नुभयो भने सबैलाई हामी धराने जनताले स्वीकार्छौँ होइन। त्यही भएर यो पूर्वाग्रही सोचहरूभन्दा चाहिँ देश बनाउने, यो ठाउँ बनाउने सोच राखेर चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँहरू सुध्रेर आउनु भने उहाँहरूलाई ठाउँ छ कि छैन दाजु?
छ नि, सुध्रेर आउँछु, यो ठाउँ यो ठाउँको लागि गर्छु, सुध्रेर आउँछु, म राम्रो गर्छु, यो ठाउँै हाम्रो भनेर आउने नेताहरूलाई त सम्पूर्णलाई जनताले स्वीकार्नुहुन्छ नि, Welcome गर्नुहुन्छ नि।
फेरि welcome.
किन मान्छे आउनु नपाउने त होइन, म यो ठाउँ विकास गर्छु भनेर हाम्रा त्यस्ता विद्वान पहिलाका मान्छेहरू आउँदा किन जनताले किन स्वीकार्दैन? स्वीकार्छ नि, मजाले स्वीकार्छ नि। किनभने जनतालाई त काम चाहिएको क्या। हामीले गफ 30-35 वर्ष सुन्यौँ, अब जनताले गफ सुन्दैन क्या।
भनेपछि दाजु कतिजना सुध्रिन खोज्नेहरू पनि हुनुहुन्छ होला, कतिलाई पार्टीको करप्सनले उहाँहरूलाई चेपिरहेको होला, उहाँहरू जस्तोलाई के सजेसन दिन चाहनुहुन्छ?
त्यो चाहिँ यस्तो हो, तपाईँ नेता कसको लागि भएको, तपाईँले राजनीति कसको लागि गरेको? जनताको लागि राजनीति गरेको भने जनताको हक अधिकारको लागि बोल्दा यदि पार्टी बाधक बन्छ भने त्यसको विद्रोह तपाईँले त्यहीँबाट सुरु गर्नुपर्छ होइन। अब जनताको हक अधिकारको लागि बोल्दाखेरि पार्टीले रोक्छ भने तपाईँले पार्टीमा त्यहीँनिर आवाज उठाउन सक्नुपर्छ। जनताले बनाउने तपाईँहरू नेता हो, पार्टीले बनाएको त तपाईँहरूलाई होइन। जनताको माझ तपाईँहरू लोकप्रिय भएपछि मात्रै जनताले मत दिएर तपाईँलाई त्यो ठाउँमा पुऱ्याउँछ अनि तपाईँ चिनिनु भएको हो। तर जनताको लागि बोल्दाखेरि कसैको नेतृत्वको बाट आएको आवाजलाई तपाईँ पहिलो प्राथमिकता राखेर जनताको आवाजलाई सुन्नुहुन्न भने जनताले तपाईँहरूलाई स्वीकार्दैन। त्यही भएर जनताको आवाज बोल्नुपर्छ सबभन्दा पहिला, त्यसपछि तपाईँको पार्टी, तपाईँको जाति, तपाईँको धर्म, तपाईँको भाषा, तपाईँको भेष हो। सबभन्दा पहिला यो देश हो अनि जनता हो। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज पनि फेरि पनि म किचनमा आइसकेको छु र यहाँ चाहिँ यसरी आज चाहिँ हाम्रो फाल्टै खालको तरकारी पाक्दैछ जस्तो छ। ओहो
अचार हो नि त होइन,
ओहो, आज त फाल्टै खालको तरकारी पाक्दैछ के हो?
एक्स्ट्रा यो एक्स्ट्रा
यस्ता हो है। ओहो, ल
500वटा छ पिस, 500 पिस छ।
यो चाहिँ के तरकारी नै हो कि?
होइन, यो अचार हो।
ए अचार।
हजुर
ए हजुर हजुर। यहाँको आज हाम्रो खाजाको उहाँहरूले गर्नुभएको हो कि तपाईँहरूले नै हो कि?
यो
हजुर, हामीले चाहिँ गरेको यहाँ आउनु बित्तिकै दाइ हाम्रो विमल दाजु हुनुहुन्छ,
हजुर।
विमल लिम्बू
विमल लिम्बू तुम्हाम्फे सर हुनुहुन्छ। यो आज खाना खाजा उहाँले चाहिँ स्पोन्सर गर्नुभएको।
ए हजुर हजुर।
अनि हामीले चाहिँ मिस एन्ड मिसेस वेस्ट पूर्वाञ्चल यता एकपल्ट ब्यानर पनि देखाइदिनुहोस्। अनि
ल यो ब्यानर लिएर तपाईँहरू आउनु भयो श्रम
हजुर, हामीले चाहिँ यो खानालाई चाहिँ आज वितरण गर्दैछौँ भनौँ न, हाम्रो सम्पूर्ण टिमहरूले चाहिँ।
उहाँहरूले दाताहरूले दिनुभयो यहाँ पकाउने, त्यसपछि अनि बाँड्ने चाहिँ तपाईँहरूले।
खानाको म्यानेजमेन्ट चाहिँ
हजुर हजुर,
हुन्छ, धन्यवाद।
हुन्छ।
र यसै गरी हाम्रो ज्ञान दाजु पनि हुनुहुन्छ। आज धेरै समय पछाडि हाम्रो ज्ञान दाजुलाई भेटेर देखिरहेको छु।
फेरि अलिक नचिन्ला आज।
दाजु नमस्कार। नमस्कार।
हजुर, आज यो हाम्रो मिस एन्ड मिसेस पूर्वाञ्चल तपाईँ चाहिँ ग्रान्ड पूर्वाञ्चल चाहिँ तपाईँ चाहिँ 2025 को चाहिँ यस नानीहरूको लागि पनि एउटा ऊर्जा हौसलाको लागि तपाईँ चाहिँ मैले पनि अलिकति प्रचारको लागि चाहिँ मैले यो भेष लगाइदिएको होइन।
पूर्वाञ्चल।
र आउने दिनहरूमा जस हाम्रो नानीहरू पनि केही ट्यालेन्ट भएर चाहिँ बोल्नु सकोस् होइन, के विथिति हुँदैछ के हुँदैछ भन्ने कुरो। र आजको तपाईँ चाहिँ हाम्रो विमल लिम्बू तुम्बाम फेजी तेह्रथुमबाट हुनुहुन्छ होइन, म्याग्लुङबाट। उहाँले चाहिँ तपाईँ चाहिँ आज भनौँ न एउटा मनका धनी उहाँ होइन। र तपाईँ चाहिँ जति पनि श्रमदाताहरू आज हुनुहुन्छ उहाँलाई चाहिँ इनफ जे पनि अब सधैँ दिनुहुन्छ त्यो कुरोहरूको चाहिँ कमी कमजोर नहोस्, सबै कुरो पुर्याउनुहोस् भनेर चाहिँ हाम्रो राम मुक्तान सरलाई चाहिँ भन्नुभएको छ उहाँले। उहाँ राम मुक्तान सरको साथीको चाहिँ सालो हुनुहुँदो रहेछ। त्यो भएर त फेरि मलाई चाहिँ अब तपाईँ चाहिँ म्यानेजमेन्ट गर्नुको लागि अलिकति सहयोग चाहियो भनेर चाहिँ मैले आज उहाँको लागि चाहिँ हेल्प चाहिँ गरिदिएको छु। हस् हुन्छ, हस् हुन्छ।
यसै गरेर यहाँनिर चामल हामीले देख्न सक्छौँ र यसरी चाहिँ हाम्रो काँक्रा यसरी काटिँदैछ र आलु गाजरहरू। ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँनिर हाम्रो भाइ बहिनीहरूले काम गरिरहनु भएको छ भने यतापट्टि हुनुहुन्छ हाम्रो आमाहरूको टिम। ल नमस्कार।
आज हामी रेस्ट। अब नयाँहरूलाई आजको दिन चाहिँ जिम्मा दिएको उहाँहरूलाई होइन। अनि यहाँ सुन्नुहोस् मेरो कुरा, अघि सोध्दै हुनुहुन्थ्यो होइन, आजको हाम्रो दाता चाहिँ को हुनुहुन्छ भने दाताको बहिनी यहाँ कता जानुभयो दाताज्यूहरू?
कान्छी आउन।
कान्छी आऊ यता, फ्यामिली त देखा पर्नु पर्यो नि। उहाँको दाई युकेबाट आउनु भएको छ। ए भाइ आउनु। अनि हाम्रो चाहिँ बुहारी पर्छ है, र आज चाहिँ हाम्रो कलिलो हात मोडल यहाँ पार्टिसिपेन्ट नानीहरूले चाहिँ पकाएको खानुपर्छ है आज है। अनि यहाँनिर यस्तो भइरहेछ चाहिँ ग्रेस इभेन्टको संयोजनमा अरे, संयोजन उहाँहरू तर संयोजनमा होइन, 13 थुन 1 म्याङलुङ निवासी हाल युके बसोबासकर्ता हाम्रो मनको धनी दाता श्री विमल तुम हाम्पेज्यू होइन, युकेबाट उहाँले अस्तिदेखि हाम्रो चाहिँ सल्लाह भइरहेको थियो। ठिकै छ, यहाँ भाइहरूबाट पनि अब काम भयो। यता आउनु, हाम्रो दाताको एउटै मात्रै यहाँ चेली आज हाम्रो दाताको हाम्रो बुहारी हो, उहाँहरूकोबाट चाहिँ खाना व्यवस्था आज भएको होइन।
नमस्ते,
विमल लिम्बू हुनुहुँदो रहेछ भाइको नाम होइन।
मेरो भाइ विमल।
आज चाहिँ उहाँबाट श्रमदाताहरूलाई खाजा खाना पानी सबै उहाँहरूले नै गर्नुभएको श्रमदाता यसो होइन। साथै आजको खाना पानी वितरण सहयोग गर्दै हुनुहुन्छ ग्रेस एभेन्टद्वारा आयोजित मिस एन्ड मिसेस पूर्वाञ्चल का सम्पूर्ण कन्टेस्टन्ट ज्यूहरूले चाहिँ आज खाना बनाएर खुवाउने अरे। यहाँ हामी चाहिँ यसो यहाँ गाह्रो भयो भने केही भयो भने गरौँला भनेर साइडमा बसिरहेको छौँ, उहाँहरूले पकाओस् कहिलेकाहीँ है। टेस्ट पनि चेन्ज गर्नु पर्यो नि त। र यस ब्युटी प्रेजेन्टमा भाग लिन चाहनुहुन्छ भने एवार्ड कार्ड इन्ट्री ओपन यहीँ पनि अहिले खुल्ला छ अरे। सहभागी छ भने उहाँलाई कन्ट्याक्ट गर्नुहोस् अरे। कन्ट्याक्ट नम्बर 9827310102 मा कन्ट्याक्ट गरिदिनुहोस् अरे। अब हामी चाहिँ अर्को शनिबार भेटौँला है। आज हाम्रो नयाँ नयाँ ब्युटी नानीहरूले पकाएको खानुपर्छ आज। टेस्ट चेन्ज गर्नु पर्यो है। ल हस् हस् हुन्छ ल।
यसरी चाहिँ हाम्रो काम यहाँनिर काँक्रा काट्दै हुनुहुन्छ भने यतानिर चाहिँ हाम्रो खानेकुरो चाहिँ पाक्दैछ, खाना पाक्दैछ। हाम्रो यो रहेको छ, हाम्रो यो गुम्बा रहेको छ यहाँनिर। र यसै गरेर क्षेत्रतिर ओहो ल हाम्रो ठ्याक्कै यो गुम्बाको अगाडि नै पाक्दैछ। ल हाम्रो के के पाकेछ यहाँनिर रहेको छ हाम्रो कोपी तरकारी यता रेडी गर्दै हुनुहुन्छ भने यतानिर मेन कुक हुनुहुन्छ। नमस्कार नमस्कार। ल उहाँले यसरी पकाउँदै हुनुहुन्छ। हाम्रो के के पाक्दैछ? दाल हो यो, ल स्पेसल आज दाल।
हजुर, यो दाल हो, यता आलु बसेको छ।
ए आलु बसाउनु भएको छ। अहिलेसम्म के के पकाइसक्नु भयो?
अहिलेसम्म हामीले कुखुराको मासु पाकिसक्यो, अब दाल लगभग पाकि नै सकेको छ होइन।
हजुर हजुर।
आलु पनि अब अचार मोल्नुको लागि बनाउँदै हुनुहुन्छ। अब खाना यहाँनिर बसाउने अब।
अब लास्टमा चाहिँ खाना बसाउने हो।
हजुर हजुर, कोपी आलुको तरकारी पनि छ अनि मुलेको अचार पनि छ, काँक्रा मुला गाजर अनि इस्कुसको सब्जी फाल्दैछ।
ल हाल्दैछ। ल आज तपाईँहरूको टिमले होइन?
हजुर हजुर हजुर, हामी अहिले ग्रेस इभेन्ट अब कम्पनीबाट हामी टिम मेम्बर हो। आज श्रमदाताहरूलाई खाना खुवाउने हाम्रो यो।
ए एकदमै ल खुसी लाग्यो, धन्यवाद। र हाम्रो दाता हुनुहुन्छ युकेवासी हुनुहुँदो रहेछ र आज चाहिँ उहाँहरूले हाम्रो पकाएर दिने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। दर्शक महानुभावहरू, हाम्रो रहेको छ यही गुम्बा हो र यतापट्टि हाम्रो ग्याबिन जाली लाग्दैछ भने खोलैभरि हाम्रो श्रमदाता रहनु भएको छ। र यति भन्दै म अगाडितर्फ बढिरहेको छु। तपाईँलाई देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो तरकारीहरू काट्ने केलाई कुलाई गर्ने ठाउँ रहेको छ र यहाँनिर हाम्रो
छोला मात्रै छ त्यो नाना
यस्तो हो, हामीहरू यहाँनिर काम गर्नु बसेको कि अङ्कल, तर काँक्रा काट्नु खोज्छौँ छुरी भेट्दिनौँ, छुरी भेट्छौँ काँक्रै भेट्दैनौँ। काम गर्ने वातावरणै छैन यहाँनिर। यहाँनिर काम गर्ने वातावरण नै भइरहेको छैन।
यस्तो यस्तो टुप्पोबाट।